भनिन्छ। अब हामी काहीँ काहीँ गाउँघरतिर बेलको पत्ता लिन पठाउँछौँ नि। आज सत्यनारायणको पूजा छ, गुरुजीले बेल पूजाको लिस्टमा बेलको पत्ता, आमको पत्ता, पिपलको पत्ता, बरको पत्ता लेखिदिएको हुन्छ। अनि एउटा खुकुरी लिएर जान्छ र छ्याम्म बेलको हाँगो छ्याम्म, बरको हाँगो झ्याम्म, पिपलको हाँगो झारेर ल्याउँछन् जजमानहरूले। त्यही विषय लिएर तपाईँलाई सुनाउँदैछु यहाँ, सुन्नुहोला। महादेव स्वरूपोऽयं बिल्लो देवैरपि स्तुतः यथा कथञ्चिदेतस्य महिमां ज्ञातये कथम। बेलको रुख चाहिँ स्वयं शिवजीको रूप हो। अब हजुरहरूले आफैले बुझ्नुहोला, बेलको हाँगा काटेर घरमा ल्याएर शिवजीको पूजा गरेर ग्रह शान्ति हुन्छ भन्ने कुरो आफैले बुझ्नु। गाईको दुध खाएर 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 कसाईको घरमा पठाएर पैसा थापेर सत्यनारायण पूजा लाउने जजमान र बेलको हाँगोलाई काटेर ल्याएर अनि घरमा शिवजीको पूजा गरेर ग्रह शान्ति खोज्ने जजमान, अनि शान्ति हुन्छ कहीँ? गल्ती छ कि सही छ कि हाम्रो कर्म गल्ती छ? खोज्छौ स्वर्ग गर्छौ पाप जान्दैनौ कर्मको गति, रिट्ठाको बिरुवा रोपेर कहाँ फल्छ र कागती। टर्रो अमिलो कर्म गरेको छ होइन हामीले। अब बेलको पत्ता चाहिँ हाँगै झारेर ल्याएको छ, रुखै लडाएको छ। पिपलको पत्ता लिएर आऊ भनेको पिपलको हाँगै झारेर ल्याएको छ। अनि गाईलाई पुवा मारेर पठाएको छ, अनि त्यो पैसा ल्याएर सत्यनारायण पूजा लगाएको छ, अनि त्यहाँबाट ग्रह शान्ति हुन्छ। त्यसैले खोज्छौ स्वर्ग, माथि जान खोजिन्छ, तर गर्छौ पाप, जान्दैनौ कर्मको गति। कर्म बडा विचित्र छ, टेढो टेढो छ कर्म, सिधा छैन। नेपालीमा एउटा कहावत छ नि, अम्लो सिधा अम्लोले घिउ आउँदैन भनेर। टड्या यस्तो घिउको भाँडामा अम्लो लगायो भने त गन्धै मात्रै आउँछ, त्यसलाई यसो गर्यो भने यत्रो ढिको आउँछ। त्यसैले कर्म बडा विचित्र छ, कर्मको गहन बुझ्न कठिन छ। त्यसैले पूजापाठ गर्ने हाम्रा आमा दिदीबहिनीहरूलाई र गुरुजीहरूलाई पनि मेरो निवेदन छ, बरको पत्तै ल्याउनु, पिपलको पत्तै ल्याउनु र बेलको पत्तै ल्याउनु, हाँगा नल्याउनु भनेर स्लिपमा दिनुपर्छ। म त हौ त्यसो गर्छु कि, अनि गर्दा गर्दै पनि कोही हाँगै ल्याइहाल्छ नि, अनि केही भन्दिनँ, चुप लगाएर बस्छु, सकिँदैन, जिब्रो दुख्छ है। त्यसैले त्यो जोगी हामीले जजमानलाई पनि जोगाउनुपर्छ, हामी पनि जोगिनुपर्छ। अब त्यो देखि देखि जजमानलाई राम्रो भन्ने सम्झाउनुपर्छ, यस्तो हाँगा भाँच्नु हुँदैन भनेर पुरोहितहरूको पनि काम हो नि, सिकाउनु पर्दैन। हाँगो ल्यायो, बेलको पत्ता टिपेर ल्याएर टपराको मात्रै हेरेर भएन नि, बाहिर के को हाँगो आएको छ। अब यो बेलको हाँगो काटेको त्यसको प्रायश्चित्त चाहिँ छ भने मलाई देखाउनु, मैले चाहिँ भेटेको छैन अहिलेसम्म, बुझ्नुभयो नि? छ भने मलाई भन्नुहोला, मैले पनि त्यो त्यहाँदेखि चाहिँ तपाईँहरूले देखाएपछि म बेलको हाँगो भाँचेको प्रायश्चित्त रहेछ यहाँ रहेछ है भन्छु, अनि त्यो उनीहरूलाई पनि खुकुरी लिएर पठाएर बेलको हाँगो काटेर ल्याएर म तपाईँहरूलाई पूजा गर्न लाउँछु है। त्यहाँदेखि कथामा म पनि भन्ने छु है। र त्यसैले आजदेखि हजुरले यो कुरो मेरो बुझ्नुहोला, कहिल्यै पनि हामीले के गर्नुपर्ने रहेछ।